ओइ 5000हरू अलि उता जाऊ त, यिनीहरू 5-5 हजार हुन् फेरि यिनीहरू। छोयो भने 5-5 हजार गयो।
ये क्या बक रहे हो मादरचोद?
यो तानिरा कुकुरले छ यार।
मोल्लास ख्याल ख्यालमा।
घरमै बस्नु होला, चिसोमा धेरै नहिँड्नु होला। झन् यो जो सिङ्गल छौ नि, जसको केयर गर्ने कोही पनि छैन, तिनीहरू पनि बाहिर निस्किँदै ननिस्किनु होला। किनकि अब केयर गर्ने मान्छे त बिरामी भयो भने केयर गर्ने मान्छे छँदैछन् है। अब केयर नगर्ने मान्छे जो सिङ्गल छ नि, तिनीहरूको त बिरामी भयो भने कसले हेर्छ? बिरामी भयो भने सकियो त। त्यही
हम मालूम है तेरे बाप को मत सिखा, चल।
क्या राम्रो छाया देखिरहेको मेरोमा, यति ह्यान्डसम छु त म। नै भित्तामा रियलमा त छैन थाहा मलाई। मलाई यो टाइममा भ्लग बनाउनु चाहिँ लास्टै मनपर्छ जे होस्। फर्स्ट टाइम आज बजारमा भ्लग बनाउँदैछु म। घाम त बुडिसकेका छन्, पुरै घामहरू पुरै डुबिसकेका छन्, त्यही पनि हेरौँ कस्तो आउँछ भ्युजहरू। त्यति राम्रो नआउन सक्छ। आहा, यो उकालोमा चाहिँ मजा आउँछ क्या। जान्छु म यहाँबाट यसो घुम्न, परसम्म जान्छु म। घाम त पुरै बुडिसकेका छन् न, घाम सबै घाम अस्ताइसकेको छ। चिसो त अति नै चिसो छ, त्यही पनि अब दिउँसो घुम्ने हुँदैन, त्यही भएर अहिले घुमाउँ भनेको क्या। अब हेरौँ कस्तो आइरहेछ। ND 16को फिल्टर लगाएको छु, ND filter 16को, त्यसले गर्दा पनि अलि अँध्यारो आउन सक्छ। तर कोही बात नै। तलतिर पुरै घाम छ क्या, फेरि यतातिर मात्रै हो घाम डुबेको। तिन भाइ बहिनी रहेछन् यहाँनिर बसेको। दाइ चाहिँ कालो रहेछ, बहिनीहरू चाहिँ सेता सेता रहेछन्, राता रहेछन्। यहाँ हो नि त, यो हो नि त घाम भनेको। आहा, बाटो पनि ठ्याक्कै एउटा सिङ्गल लेनको लागि मात्रै छ क्या, सिङ्गल लेनको बाटो छ, त्यही माथि फेरि घुम्तीहरू पनि साना साना छन् क्या। डबल कटिङ गर्न बाँकी छ यहाँनिर, खासै डबल कटिङ भएको छैन अझै। एउटा यो घुम्ती पनि अलिक खत्रै छ, डबल कटिङ गर्नु जस्तो ठाउँ पनि छैन तल्लो। अब यता साइडमा घरहरू बनिसकेका छन् होइन, अनि अर्को साइडमा पुरै भित्ता छ, कसले गर्न दिन्छ र डबल कटिङ? अब घर भत्काउने दिने कुरा भएन, अब ढिकमा वाल लाएर डबल कटिङ हुने, अरे डबल रोड विस्तार हुने कुरा भएन। यो हेलमेट फेरि यो माउन्ट गोप्रो राखेर के हेलमेट तलको तल आइरहेको छ कि मेरो आँखा छोपिरहेको छ हेलमेटले। यहाँ चाहिँ ओभरटेक नगरौँ, यहाँनिर सानो घुम्ती छ क्या। मेरो स्याडो हेर्नु न कस्तो दामी देखिरहेको। माया जस्तो तिम्रो मुहार हेर्न पाउँदिन कि। अब म खासै जाँदिनँ यहाँनिर, हल्का अगाडिसम्म मात्रै जान्छु म, अनि त्यसपछि म फर्किन्छु। खासमा यहाँको टेक्निकल स्कुल यही हो है, तल टेक्निकल विषयका पढाइहरू त्यहीँ हुन्छ तलतिर। म अहिले देखाउँछु राम्रोसँग। चिसो छ, चिसो, साह्रै चिसो छ। ओहो, अब एउटा हिटरवाला ज्याकेट किन्छु होइन मैले, अब त्यहीमा हिटर भएको, पावर ब्याङ्क भएको, अनि त्यसपछि त्यही लगाएर हिँड्छु जहाँ गए पनि, चिसो नहोस् क्या।
यहाँनिर घुम्तीमा रोकौँ न, यहाँनिर मजाको ठाउँ छ। योभन्दा अगाडि गयो भने फेरि घाम छैन नि त, त्यही भएर यहीँनिर रोक्छु म चाहिँ। यहीँनिरबाट एकछिन एउटा मस्तको भ्यू ल्याउँछु म। यहाँबाट फेरि त्यो स्कुल नदेखिने रहेछ, टेक्निकल स्कुल, तर स्कुल नदेखिने केही छैन। म चाहिँ स्कुल हेर्न आएको होइन, घाम ताप्न आएको हो। ल ठिक छ, यहाँबाट चाहिँ भ्यू हेर्छु म। यतापट्टि पुरै घाम पुरिसकेको छ, यो लाइनमा मात्रै छ घाम पुरा। क्यामेरा निकाल्छु। डिजिआईको यो चाहिँ बेस्ट लाग्छ कि मलाई, जतिखेर चाह्यो त्यतिखेर क्यामेरा निकाल्न मिल्छ। म्याग्नेटिक माउन्ट छ नि त, जतिखेर पायो त्यतिखेर निकाल्न सकिन्छ। घाममा त मस्तको भ्यू आइरहेछ। त्यति धेरै ह्यान्डसम त छैन, तर ह्यान्डसम ह्यान्डसम देखाइरहेछ। अब म खासमा लोभन्दा अलिकति माथितिर, मिडियमभन्दा अलिक तलतिरको ह्यान्डसम हो। अब अर्को जुनी खतरा ह्यान्डसम भएर जन्मिन्छु म पनि, अनि कोरियामा जन्मिन्छु, अनि कोरियन केटा भएर। तर केही छैन, मलाई ह्यान्डसम नभए नि मलाई फेरि बाल छैन नि, मलाई केही फरक पर्दैन ह्यान्डसम नभए पनि। आहा, मेरो राजा लास्ट माया गर्छु कि म यसलाई। वाह चुपा पनि खाइदिन्छु क्या म त, माया गर्छु नि त लास्ट है। ओम नमः शिवाय, हर हर महादेव। त्यो चाहिँ टेक्निकल स्कुल, त्यो चाहिँ पारी देखिएको भाग चाहिँ अब खलङ्गा भइहाल्यो। खलङ्गाको यो पछाडिको साइड हो, यहाँ देखिन्न होला सायद, जुम हुँदैन खासै, देखिरहेन। एकछिन म एनडी फिल्टर हटाउँछु है त। तलको त्यो चाहिँ टेक्निकल स्कुल हो, देखिँदो रहेनछ। म एनडी फिल्टर हटाउँछु एकछिन। यो चाहिँ एनडी फिल्टर हो कि, एनडी फिल्टर लगायो भने यस्तो बबाल फुटेज आउँछ कि भ्यू राम्रो आउँछ, दामी आउँछ कि। जस्तै अब यति उज्यालो छ होइन, एनडी फिल्टर लगाएपछि अँध्यारो हुन्छ, तर दामीको भ्यू आउँछ कि। ए जाउँ जाउँ, अब फर्क्यौँ किनकि चिसो भइसक्यो। हा, योभन्दा धेरै यहाँ बस्न सक्ने अवस्था छैन, चिसो अति नै छ। योभन्दा बरु रुममै जाउँ है। अब धेरै मैले योभन्दा चिसोमा धेरै भ्लग बनाएँ भने फेरि डक्टरले मेरो भ्लग बनाउनु पर्छ फेरि, चिसो धेरै छ नि त। अब रुगा सुगा के के लाग्छ के के लाग्छ होइन, त्यही भएर धेरै चिसोमा चाहिँ नडुलौँ। अब तपाईँहरूलाई पनि चिसोमा नडुल्नु भन्ने म सल्लाह दिन चाहन्छु, होइन भने फेरि हस्पिटलका बिल मात्रै बढ्छन्, डक्टरहरूको व्यापार मात्रै बढ्छ होइन, औषधि पसलहरूको फार्मेसीहरूको व्यापार मात्रै बढ्छ। त्यही भएर चाहिँ घरमै बस्नु होला, चिसोमा धेरै नहिँड्नु होला। झन् यो जो सिङ्गल छौँ नि, जसको केयर गर्ने कोही पनि छैन, तिनीहरू पनि बाहिर निस्किँदै ननिस्किनु होला, किनकि अब केयर गर्ने मान्छे त बिरामी भयो भने केयर गर्ने मान्छे छँदैछन् है। अब केयर नगर्ने मान्छे जो सिङ्गल छ नि, तिनीहरूको त बिरामी भयो भने कसले हेर्छ, बिरामी भयो भने सकियो त। त्यही भएर सिङ्गल मान्छे त झन् आहा क्या राम्रो छाया देखिरहेको मेरोमा, यति ह्यान्डसम छु त म नै भित्तामा, रियलमा त छैन थाहा मलाई, भित्तामा त्यस्तो ह्यान्डसम देखिरहेको थिएँ यार, के भन्नु अब। अब यस्तो हो कि मेरो फेरि कस्तो छ भने म मान्छे राम्रो नभए पनि मेरो छाया चाहिँ राम्रो छ कि, छाया र मेरो अनुहार मिल्दैन, त्यही हो। अब धेरै मान्छेको चाहिँ जस्तो मान्छे त्यस्तै छाया हुन्छ, तर मेरो चाहिँ त्यस्तो छैन। म खासै ह्यान्डसम छैन, मर्ला फेरि कुखुरा यार। यो गाउँमा बाइक चलाउन पनि गाह्रो छ फेरि, कुखुरा मऱ्यो भने एउटै कुखुरालाई सिँगै त्यो खसीको मूल्य गर्छन् होइन, छोयो मऱ्यो भनेर सकियो क्या त्यसको खसीको मूल्य सिधै। कुखुरा भनेर त्यो सोच्दै नसोच्यो भइयो। अब कसैले नै जस्तै बाइकले कुखुरा हानिदियो मारिदियो होइन, अब त्यसपछि चाहिँ त्यो चाहिँ कुखुरा मारेको छु भनेर सोच्दै नसोच्यो भयो मैले एउटा खसी मारेको छु। ओए तिमीले खसी होइन झन्डै मै मरिहाल्थेँ यार। कुखुरा मारे होइन मैले खसी नै मारेको छु भनेर सोच्यो हुन्छ क्या। खसीकै मूल्य सिधै 5000 10,000 भन्ने हो त्यहाँ त। अब 1000 2000को त कुरै आउँदैन कुखुरा मऱ्यो भने पनि के। अब खै अब त्यो कुखुरा पाल्ने मान्छेहरूले खै के सोच्छन्, खै बाइक चलाउने मान्छेहरू करोडपति हुन् भन्ने सोच्छन् कि त। अङ्कल बाटो छोड्नु सर हुनुहुँदैछ, हाम्रो छिमेकै सर हुनुहुँदो रहेछ। त्यही भएर हेर्नुहोस् बाइक चलाउँदा एकदम ध्यान दिनु। बरु होइन आफूलाई चोटपटक लागेको छैन, आफ्नो बाइकको पात पूर्जा भाँचियोस् लडेर केही भएर, तर त्यो कुखुरा सुखुरा खसी ससी हान्ने काम चाहिँ गर्दै नगर्नु। होइन भने फेरि केही नभने है मेरी बुहारीलाई मै बसाउला रोई भन्ने गीत छ नि, त्यस्तो त छैन, तर मैले बनाएको हो त्यो खासमा। त्यस्तो घुम्तीमा ओट्या गर्नु हुँदैन थाहा, तर म सरी गर्न चाहन्छु। कुर्सी राखेको बाहिर कसले। यहाँ अझै पनि घाम रहेछन्, हल्का हल्का छ घाम, खासै छैन। हो यहाँनिर बालुवा छ नि, हो यस्तो बालुवामा यस्तो चिप्लिन्छ यस्तो चिप्लिन्छ। खसीको आमा, खसीको आमा हो नि फेरि, यो खसी होइन नि फेरि, खसीको मम्मी हो, मम्मी खसीको। हेर्नु तल आएको आइगर्छ कि खै के भएको। यो टान्की बसेर चाहिँ के गरिराख्नु भएको छ खोइ, त्यही पनि चिसो ठाउँमा है। केही नभने है मेरो बुहारीलाई भन्ने सासु त कहाँ पाउँदैन है आजभोलि, यस्तो भन्ने सासु त गीत मात्रै हो यो त। आहा घाम कस्तो मजाको घाम लाग्यो कि या वाहु युहु तर बाटोमा हेर्नुपर्छ हिँड्दाखेरि पछाडि बिहान गयो पेट्रोलिङमा निस्कियो टोलीहरू। आहा यस्तो राम्रो भ्यू आउँछ कि यहाँबाट। यो तलतिर घाम पुरिसकेको छ होइन भने दामी भ्यू आउँछ। अब बिस्तारै म ड्रोन पनि ल्याउँछु अनि ड्रोनको भ्यू देखाउँछु यस्तो मजाको। कसरी गयो यार त्यो बाइक त्यहाँ भनौँ भने रोड रहेछ। खोकी लाखा यार, खोकी लागेको पनि धेरै एक महिनाभन्दा बढी भइगयो यार। एक हप्ता छोड्छ फेरि अर्को हप्ता आइहाल्छ, फेरि एक हप्ता जति ठिक सन्चो हुन्छ होइन, फेरि अर्को हप्ता फेरि खोकी लगाइहाल्छ। आहा मेरो छाया क्या मजाको देखिरहेको हेर्नु त। आहा छाया चाहिँ मजाको देखिरहेको। मलाई थाहा यो मलाई हेलमेट लगाएको जचिया छैन, किनकि हेलमेटले पुरै आँखा ढोकिसकेको यहाँ। अब के भन्नु, पुरै ढोकिसकेको। यो हेलमेट पुरै गोप्रोले तलतिर झाँतिरहेको नि त क्यामेराले, त्यही भएर चाहिँ हेलमेट पनि तल आइरहेछ क्या। नगरपालिका, शारदा नगरपालिकाको भवन हो यो चाहिँ। देखिँदैन यहाँबाट धेरै, रोकेर चाहिँ म देखाउँदैन, अब बाइकमा बाटोमा हिँड्दा हिँड्दै देखिन्न। शारदामा भ्लग गर्ने म पहिलो नै हो, किनकि यहाँ छैनन् कोही पनि भ्लगर, अरू सबै छन् भ्लगर छैनन्। चिसो चिसो टाउको दुखिरहेको छ चिसोले, गएर आराम गर्नुपर्छ र अब त सुत्नुपर्छ, सुत्नु गएर। चिसो त अति धेरै छ, अब सिधै रुममा जाने सुत्ने अब। जाम। दाइ पुरा चुरोटको मस्तीमा के पुरै चुरोट तानिरहेको कुकुरले चाट्छ यार।
भन्ने कुकुरले यार मेरो बाइकको टायर खाइदिएको यार कुकुरले। बाइकको टायर खाइदिएको भए त टायर चेन्ज गर्नुपर्छ यार। अब के गर्ने, कुकुरलाई पैसा तिराउने कुरा नि भएन, अनि कुकुरको मालिक खोज्दै जाने कुरा पनि भएन, कुकुरमा अब मालिकको नाम लेखा पनि हुँदैन। त्यही भएर अनि के भन्ने, अनि कुकुरले टोक्यो भनेर सकियो, टायर खाइदियो भने त अब टायर खाइदियो, यति महँगो पाइन्ट खाइदियो भने त अनि कुकुरसँग सकिन्न नि, त्यही भएर कुकुरदेखि टाढै बस्नुपर्छ। जेन्जीहरू टोलीहरू, जेन्जीहरू कहाँबाट आयो?
यही ल ल तपाईँ जानु जानु।
ल आऊ है ल।
ल ल।
यहाँनिर फेरि यस्तो चिप्लो छ कि उताबाट केही आयो भने ब्रेक हान्यो भनेर गयो सिधै। यहाँ टाउको किन दुखिरहेको, के भयो आज मलाई यार? हेलमेटले गर्दा हो कि? उही 5000हरू अलि उता जाऊ त, यिनीहरू 5-5 हजार हुन् फेरि यिनीहरू छोयो भने 5-5 हजार गयो। फेरि यिनी जो जो 5000 5000 हुन्छन् नि तिनीहरू फेरि बाटैमा चढ्ने हुन् कि, यिनीहरू फेरि घरतिर चढ्दैन नि यिनीहरू। जहाँ जहाँ बाइक हिँड्छन् गाडी हिँड्छन् होइन त्यहीँ चढ्ने हुन् यिनीहरू फेरि, जहाँ अब बाइक छन् त्यहीँ ठोक्किन जाने हुन् फेरि यिनीहरू। आइपुग्यो मेरो वासस्थान। अब बाइक पनि भित्रै हाल्छु होला म, किनकि म अब बाहिर जाने काम पनि छैन मेरो। सुत्ने गएर टाउको दुखिरह, रेकर्ड भइरहेकै छैन, भइरह। ल ल खोल खोल, ल ल खोल। आऊ बस्ने हो।
समीर आइजाऊ, बस्ने आइजाऊ।
कहाँ समीर?
बुलेटमा आइज बस्ने हो,
बिस्तारै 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 आऊ।
आइजाऊ। बस बसी हिँड्नु हिँड्नु।
बस्यौ? जाम अब। ढुक है।
अङ्कल पनि गोप्रो त। अङ्कल अलि पर जाऊँ न, ऊ त्यहाँ डोली पिपलसम्म, डोली पिपलसम्म उहाँ परसम्म त्यस्तै क्या।
कहाँ पर? त्यहाँ किन? अरे यार ल
आज
ओए त्यहाँ कहाँ हात हाल्छौ त्यहाँ? त्यहाँ राम्रोसँग समाऊ है, त्यहाँ राम्रोसँग। अनि के छ अरू खबर? पुच्ची हो। ल यहीँ अगाडिसम्म मात्रै हो है, धेरै अगाडि जाने होइन। आहा ल यहीँसम्म मात्रै है।
कहाँ जाने तपाईँ?
म त रुम जाने हो, सुत्ने हो अब।
यहीँबाट मन अब जानु।
त्यही त। ल भयो, कस्तो लाग्यो? राम्रो लाग्यो? मजा लाग्यो? ल राम्रो लाग्यो? मजा आयो? मजा? साउन्ड खतरा छ? ल ठिक छ।
अलि भर्र बनाउनु न।
नाइ डिस्टर्ब हुन्छ अरूलाई, त्यस्तो पार्नु हुँदैन।
अब सिँढीमाथि लग्नु न, ऊ चिक्क अङ्कल लग्नु।
के हो डराएको? यो कसको बाइक हो यो? कसको बाइक हो यो? कसको? ल लगाऊ लगाऊ अहिले एकछिन। आज मेरो बाइक राख्ने ठाउँमा अरू कसैको बाइक रहेछ, म यहाँ राख्छु आज। हिँड्ने ठाउँ बस्दैन कि फेरि, मेरो बाइक अलि लामो छ नि त, अनि यिनीहरू बाइक छोटो छन्, ठिकै छ, हिँड्ने ठाउँ बचिहाल्छ। मेरो बाइक चाहिँ अलिक छोटो छ नि त, अलि लामो छ, त्यही भएर हिँड्ने ठाउँ नबस्ला भन्ने हो।
भिडियो हेराउनु कस्तो छ?
भिडियो ढोका गेट लगाऊ पहिला।
हेराउनु।
नभनी है।
मेरो रेनकोटको अवस्था यस्तो छ कि।
भिडियो
हँ?
भिडियो हेरौँ न।
त्यो त ल्यापटप चाहिन्छ, त्यो त तिम्रो ज्वाइँ साहब आएपछि हुन्छ। खासै यसलाई ढोक्नुपर्ने आवश्यकता छैन, तर राति शीत पर्छ नि त, अनि वायरिङहरूमा शीत पऱ्यो भने फेरि वायरिङ जाम हुन्छ क्या,
ओइ नगराउने यार। बस बस भयो भयो
त्यही भएर मात्रै हो न त यसो ढोक्नुपर्ने आवश्यकता छैन खासै।
बस भयो।
खासमा यो अस्ति म तिहारमा घर जाने बेलामा यो रेनकोट यहीँ छोडेर गएको थिएँ कि, अनि
देउसी खेल्न आएन बसेर त त्यहाँ बस्यो नि त ढ्वार्र
कसले च्यात दिएछ, कसले च्यात दियो, देउसी खेल्न आएको, अनि च्यात दिएछन्।
बसेर ढ्वार्र
यसरी बिचमा दुईवटा भएको तर ठिकै छ।
त्यही त हेर्नु पर्नु त गोप्रोबाट।
ल मेरो चाहिँ रुम आयो।
सबीर यहाँ आऊ। यहाँ अङ्कल त्यो भिडियो देखाउने हामीलाई
के हेर्ने हो तिमीहरू?
भिडियो।
भिडियो कसले बनाएको छ र भिडियो? अब एकछिन खुट्टा धुन्छु म, जुत्ता यहाँ राख्छु।